Hey guys, welcome back to my channel. आज जनै पूर्णिमा, राखी बाँध्ने दिन। बिहानै उठे, आँखामा हल्का निन्द्रा, मुटुमा राखीको उत्साह लिएर म कामतिर लागेँ। बाहिरको मौसम त निकै अचम्मको थियो। एकैछिनमा घाम टल्किन्छ अनि तुरुन्तै पानी पर्छ। जस्तो आकाशले पनि राखीको दिनलाई रमाइलो बनाउन आफ्नो खेल देखाइरहेको थियो। ल, अघि त्यसरी पानी परेको, अहिले घाम लाग्दिरहेको, सलक्कसँगले खुल्दिरहेको। हाम्रो काम चलिरहेको छ। अब उता रमाइलो गर्ने रुममा के के मिलाउने मिलाइरहनु मायाले। मलाई पनि राखी बाँधिदिन बहिनी आउँछन्, अनि दाईहरू भाइहरू मायाको लागि आउँदैछन्। अब काम छुट्टी भएपछि रमाइलो गरौँला। ल, काम छुट्टी भयो, रुमतिर लाग्दिँदै साथी पनि छ मसँग। ओ, के छ यार? ओ, आज तिम्रो रक्षाबन्धन छैन?
आज छैन त, दिदीहरू नेपालमा।
हेर विरक्तेको।
त्यही पनि मेरो अब यसपालि त आउनु हुँदैन, घरमा जुटु छ।
ल ठिक छ। मेरो चाहिँ घरमा सबै जम्मा भएर बस्यो होला। आउँदैछु म, आउँदैछु। म रुम पुग्दै गर्दा भाइहरू राखी बाँधेर बसिरहेका अनि मायाले चाहिँ खानेकुरा बनाइरहेकी थिइन् अनि दीक्षाले मलाई राखी बाँध्न कुरिरहेकी थिइन्। ढिला नगरिकन मैले पनि राखी बाँधेँ। आमा, कति राम्रा राम्रो देखे यार मेरा मान्छेहरू। ओहो,
ज्याकेट खोलौँ कि अझै राम्रो।
गिरी परिवार कति राम्रो हो। ए, आनन्द परिवार कति राम्रो आमा मामा। त्यसै।
All the way from Canberra, होइन? राजधानी।
आजको दिन बिहान काममा व्यस्त भए पनि दिउँसो घर फर्किँदै गर्दा माहौल नै फरक थियो। घर सधैँ रित्तो भए पनि आज भने मिठा खानेकुरासँगै आफ्ना भाइ बहिनी र साथीहरूले भरिभराउ देखिरहेको थियो। टाढा रहेका आफ्ना दिदीबहिनी र दाजुभाइलाई सम्झिँदै आजको दिन राखी लगाएर मनाउँदैछौँ। राखीको दिन केवल धागो बाँध्ने मात्र होइन, यो त सम्बन्ध, सम्झना र हाँसोको नयाँ गाँठो बाँध्ने दिन हो र यही गाँठोले हाम्रो सम्बन्धलाई अझ मजबुत बनाइरहनेछ।
ल, भाग्यमानी हुनु दाइ। Thank you so much दाइ। ल, भाग्यमानी हुनु मेरो भाइ। Thank you. पहिला आफै खान हतार छ उसलाई।
ढोग्न नि पायो, ढोग्न चाहिँ ढोगाउने हो।
धेरै पढ्नु, ज्ञानी हुनु, धेरै पढ्नु है। Thank you, thank you.
ए, ज्वाइँलाई चाहिँ कोही थिएछ त?
कहाँ ज्वाइँलाई?
होइन, रमाइलो गर्ने। फेरि सिरियस नलिनु न। लु, बस्नु उता।
फोटो खिच्नु न।
भाइले फेरि। ढक्क पार न, खोल्छन् चाबी खल्तीमा। माया खुसी हुन्छ भनेर। ल।
म त्यो त यहाँ तलै गएन उहाँ।
भाइ पनि आइपुग्यो। नमस्कार, नमस्कार, के छ? हेलो, नमस्कार, नमस्कार, के छ? हो, एहे, के हुँदैछ? के छ?
कहाँ साथीलाई बोलाएर आफू चाहिँ गायब।
ए।
हेरिसक्यो?
त्यो अपलोड भएको चाहिँ हेऱ्यो, अनि तिमी आएपछि सँगै हेर्ने भनेर त्यो प्ले चाहिँ गरेर।
नमस्कार नमस्कार मेरो भाइ, के छ के छ? केसिकाको के छ हालखबर? सुरु भइछ यहाँ। आमामामा, यो हो नि त रमाइलो यार। ल बसौँ न हो, बसौँ न सबै। आज सबैजना जमघट गरौँ भनेर आर्यन, केसिका, सुशील, रसिला र सफल भाइ न्यू क्यासलदेखि आउनुभएको थियो। सुरज केसिकाको हातबाट राखी बाँध्ने भनेर यहीँ आएको थियो। सबैजनाको उपस्थितिले माहौल अझ रमाइलो भइरहेको थियो। माहौल अझ तताउनको लागि मासु र सेकुवा बनाउनतिर सचिन भाइ र सञ्चार दादा लाग्नुभयो। केही साथी तास खेल्नतिर लागे भने रिकेन भाइ गिटार बजाउन र बाँकी साथीभाइ गीत गाउन साथ दिइरहेका थिए। पक्कै भन सानो। केही छिनमा मेरो एकदमै मिल्ने साथी रमन र अस्मिता बुने पनि आइपुग्नु भयो। हामी फेरि रमाइलो गर्नतिर लाग्यौँ। ल माया नाचिन्, ल ल माया नाचिन्, ल। माया साटेर औडायो रेलैले। आ ल र बर, ल र बर। मारेर आऊ नि। ल है दिदी, मार्नु है मार्नु। के दाइले मारे नि क्या रिसार बस्याउन्? हाम्रो नेपाली बाबुले मारेका छन् कि छैनन्?
छैन दाइ, छैन, एक हात बोलेको।
छैन? हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ। यो रमझम साथीभाइ देख्दा मन भित्रैबाट रमाइरहेको थियो। माया पनि खुसी देखिन्थिन्। गीत त गाइरहेकै थिए, अब हाम्रो नाच्ने पालो।
अब त्यो ढोका लगाइदिनु त, त्यो ढोका लगाइदिनु।
मजा नहीं आ रहा।
बिस्तारी हौ, बिस्तारी।
ओ निष्ठुरी।
तिमीलाई भरौँला।
ल नेपाली बाबु रमाइलो भए। ए मुगलिन झरेसी, मजा आउला रेलीमै टर्क चढेसी। स्याबास नाच्यो ए झिल्के, ए नाच्यो झिल्के नाच्यो बारेली कमर बाजे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सोल्टी बरोबर नठाटी। गायक भएको छ।
ए, त्यो बन्द गर न।
गायक भएको छ।
ए, त्यो बन्द गर न।